हेलो नमस्ते सबैलाई, हाई। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। हेर्नुभयो त? आज म यो गीतको लागि चाहिँ लाइभ बसिरहेको छु अहिले। सो सम्पूर्ण दर्शकलाई welcome, स्वागत छ मेरो फेसबुक लाइभमा। आज अहिले उठेर बसिरहेको छु लाइभमा र ब्याकग्राउन्डमा पनि हाम्रो गीत बजिरहेको छ। र म अहिले छु आरुषि बुटिकमा छु, सोह्रखुट्टे स्थित आरुषि बुटिकमा बसिरहेको छु। र आरुषि बुटिक सर एक्चुली आउनु न, म welcome गरौँ। हाम्रो आरुषि बुटिकको हाम्रो ओनर हुनुहुन्छ त्यो आरुषिको लागि।
हेलो, हाई, नमस्ते, नमस्ते टु एभ्रिबडी। हामी चाहिँ अहिले पल्सीछौँ। यहाँ हामी आरुषि बुटिक होटलमा छौँ। यो क्षेत्रपाटी पखनाजोल एरियामा पर्छ, ठमेल नजिकै। जति पनि लाइभ हेरेर मनोरञ्जन लिइरहनु भएको छ यहाँहरू सबैलाई नमस्कार आरुषि बुटिक होटलको तर्फबाट। र आशा छ यहाँहरूले पनि यो लाइभ हेरेर इन्जोय गर्नुहुनेछ र छिट्टै यहाँहरूको पनि हामीले स्वागत गर्न पाउनेछौँ हाम्रो यस होटलमा। खाना, बस्न, यहाँको इन्भाइरोमेन्ट जुन सबै सरहरूले मन पराइदिनु भएको छ, यहाँहरूलाई पनि स्वागत छ आरुषि बुटिक होटलको तर्फबाट।
आरुषि बुटिकमा।
नमस्कार भन्न चाहन्छु।
Thank you, thank you sir.
Thank you, please.
हस्, thank you. र यहाँको सर्भिस एकदम राम्रो छ, यहाँको फुड राम्रो छ। सो यहाँ आउनु होला आरुषि बुटिकमा, यो सोह्रखुट्टेदेखि भित्र क्षेत्रपाटी आउनु बाटोमा छ। र आज मसँग हुनुहुन्छ यो हाम्रो तिम्रै मायाले गीतको सम्पूर्ण टिम हुनुहुन्छ। र अहिले सबभन्दा पहिला म welcome गर्न चाहन्छु हाम्रो नरेश खातीजीलाई, यो गीतको राइटर कम्पोजर हुनुहुन्छ र पिपलु बरको सिङ्गर पनि हुनुहुन्छ हाम्रो नरेशजी। Welcome,
Thank you so much, thank you so much.
मेरो फेसबुकमा चाहिँ स्वागत छ।
यति बेला स्पेसली हाम्रो पल्सर फेसबुक पेजमा सम्पूर्णलाई म नरेश खाती छेत्री नमस्ते। नयाँ गीत तिम्रै मायालेमा छौँ हामी, होइन? पिपलु बर, त्यसै गरेर त्यसपछिको तिम्रै मायालेमा छौँ। एकदमै अहिलेको लोकप्रिय नायक, त्यसै गरेर हाम्रो दङ्गालीकै ठाउँको पनि होइन, यस एकदम गर्व लाग्छ यहाँसँग जोडिएर यसरी सहकार्य गर्न पाउँदा, यसरी सँगसँगै देखिन पाउँदाखेरि।
Thank you. मलाई खुसी लाग्छ किनभने अब आफ्नै गाउँठाउँको हाम्रो नरेशजी अहिले यति ठुलो नाम भइसकेको छ उहाँको, as a composer, as singer, as a lyricist. So एकदम प्राउड फिल गर्छौँ हामीले नरेशजीलाई देखेर पनि।
Thank you so much. यति बेला यो गीतको हाम्रो विक्रम राणा सर बागलुङमै हुनुहुन्छ उहाँ है, भोलि आउँदै हुनुहुन्छ यहाँ, एकदम सम्झिरहेको छु यहाँबाट।
हजुर विक्रम राणा सर, हजुरलाई हामीले मिस गरिरहेको छौँ यहाँदेखि। र यो गीत एकदम राम्रो गीत गाउनुभएको छ तपाईँले, यसको लागि बधाई छ हजुरलाई, thank you पनि। र अब नरेशजी हुनुहुन्छ र यो गीतको सिङ्गर हुनुहुन्छ विशाखा साई ठकुरी र समीक्षा अधिकारी।
समीक्षा अधिक
तर विशाखा चाहिँ आउन सक्नु भएको छैन आज यहाँ यो ठाउँमा, तर समीक्षा चाहिँ आइसक्नु भएको छ।
एकदमै मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आएको छ तिम्रै मायाले।
मैले लिङ्क पनि दिएको छु हाम्रो यो पोस्ट गर्दाखेरि होइन, डिस्क्रिप्सनमा चाहिँ हेर्नु होला लिङ्क, भिडियो लिङ्क, जसले हेर्नु भएको छैन हेर्नुहोस्, हेरेकोलाई चाहिँ कस्तो लाग्यो भन्नु होला।
एकदमै
एकदम राम्रो प्रतिक्रिया पाइरहेको छौँ हामीले, कमेन्ट राम्रो पाइरहेको छौँ।
एकदमै सेयर गर्नु होला गीतलाई जति सक्यो धेरै कमेन्ट गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। यति बेला हाम्रो समीक्षा स्पेसली
समीक्षालाई welcome गरौँ। समीक्षाजी प्लिज कम। ओके समीक्षाजी,
एउटा गीत गाइदिनु।
हेलो नमस्ते सबैजनालाई। हाम्रो न्यू सङ आएको छ, सबैजनाले एकदम माया गरिदिनु भएको छ र अझै माया गरिदिनु होला, सेयर गरिदिनु होला। हामीले चाहिँ यहाँ विक्रम राणा दाई र विशाखा दिदी र मैले गाएका छौँ। अनि लिरिक्स म्युजिक चाहिँ हाम्रो नरेश खाती दाईको हो र अभिनय चाहिँ हाम्रो पल दाई अनि ब्रिजमा प्रिन्सी दिदीले गर्नुभएको छ। कस्तो लाग्छ हेरेर प्रतिक्रियाहरू दिनु होला। Thank you.
अनि सानो गीत सुन्ने उहाँको,
एकदम।
सँगै गाउँ।
ल सँगै थोरै त्यहाँ आउनुहोस् त।
यति बेला स्पेसली हाम्रो समीक्षाको आवाजमा, त्यसै गरी आज विक्रम सर हुनुहुन्न, एकदम बिजी हुनुहुन्छ। यति बेला तिम्रै मायाले एक टुक्का यहाँहरूको माझमा होइन। हे सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ। सोचे जस्तो हुन्न जीवन भन्ने थाहा छ, तिमी आयौ जिन्दगीमा त्यसै आहा छ। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। अब समीक्षाको आवाजमा।
Thank you. र
अनि आज मेरो अर्को पनि गीत रिलिज हुन लागेको छ, केटो अलि कमाउने होस्। आशा छ त्यो गीतलाई पनि सबैले एकदम धेरै माया गरिदिनुहुन्छ भन्ने।
कुन च्यानलदेखि आउँछ भनिदियो?
विशाल इन्टरटेनमेन्ट च्यानलबाट आउँदैछ सबैजनाले।
विशाल इन्टरटेनमेन्टबाट चाहिँ आउँदैछ। त्यो च्यानलदेखि चाहिँ हाम्रो पिपलु बर भन्ने गीत पनि आएको थियो, रिलिज भएको थियो, एकदमै मन पराइदिनु भएको थियो।
पिपलु बर पनि आएको
र सेम च्यानलदेखि केटो अलि कमाउने होस् भिडियो आउँदैछ।
आउँदैछ।
त्यसमा हाम्रो सुधीरजी हुनुहुन्छ, अनि त्यसमा श्रेया हुनुहुन्छ, अनि अजय दाई हुनुहुन्छ, त्यसपछि अस्मिता अधिकारीजी हुनुहुन्छ र
श्रेया दिदी, अस्मिता अधिकारी, अनि हाम्रो शब्द सङ्गीत चाहिँ अर्जुन पोखरेल अङ्कलको हो।
अर्जुन पोखरेल अङ्कलको हो।
र अनि सुनिल कटवाल दाई र मैले गाएका छौँ। राम्रो छ गीत, सबैले माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ।
केटो अलि कमाउने होस् हेर्नु होला है त।
त्यसै गरी यति बेला तिम्रै मायाले हाम्रो समीक्षाको आवाजबाट सुन्छौँ है।
थोरै थोरै आउनु
एकदम ल फेरि सँगै आइसक्यो।
ल,
ल
उता साउन्डले अलिकति हजुर, त्यही भएर
साउन्डलाई अलिकति पज गर्नु सर,
सर साउन्डलाई थोरै सानो गराउनु।
पज एकछिन पज गर्नुहोस्, पज।
सँगै गाइदिउँ न, के हुन्छ र।
अब के छ त?
ए तिमीले पहिला सुरु गर न ल।
तिम्रै हो नि बाचा कसम खाइछु मायालु, बाबा आमा बिर्सिएर आइछु मायालु। तिम्रै मायाले कसम खाइछु मायालु, बाबा आमा बिर्सिएर आइछु मायालु।
तिम्रै हुने बाचा कसम खाइछु मायालु, बाबा आमा बिर्सिएर आइछु मायालु। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हरा भरा भो।
जे छ सानो मरुभूमि जस्तो जीवन
आज जहाँ जे छु सानो तिम्रै कारण हो, मरुभूमि जस्तो जीवन हरा भरा भो।
हे
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो,
तिम्रै मायाले
तिम्रै माया
तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो।
सङ्गीतकारसँग बसेपछि यही हो कि यो सानोको लास्टको थेको पनि छोड्न पाइन्न, एउटा लाइन पनि छोड्न पाइन्न, पुरै उहाँले
ए
पक्कै पनि आजभोलि चाहिँ एकदम हाम्रो पल सर पनि यति मिठो दोहोरी गाउनुहुन्छ है,
चाहिँ गाउनै पर्छ होइन।
अनि हो नि, दोहोरी उहाँको पनि सुन्नुपर्छ,
डान्सिङ स्टारमा देखिसक्नु भयो होला सम्पूर्णले होइन, साह्रै मिठो गाउनुहुन्छ।
होइन, दोहोरीबाटै हुर्केको मान्छे सबै हामी, त्यही भएर दोहोरीलाई हामी लोक सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ र गर्छौँ पनि।
एकदमै एकदमै।
संस्कृति बचाउनुपर्छ हामीले, नेपाली संस्कृति होइन। जसले हाम्रो भिडियो हेर्नु भएको छैन के गर्नुपर्छ,
सबैजनाले सेयर गर्नुपर्छ, हेर्नुहोस् अनि सेयर गर्नु।
हेर्नुहोस् पहिला।
कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आएको छ, जुन च्यानलबाट माया मारेर मेरो बाबा भगवान पनि आएको थियो। त्यसपछिको यो तिम्रै मायाले, जसमा समीक्षा अधिकारी त्यसै गरेर सबैले मन पराउनु भएको एउटा राम्रो सिङ्गर यो गीतबाट डेब्यु गर्दै हुनुहुन्छ हाम्रै दाङकी चेली विशाखा साई।
विशाखा साइड
त्यसै गरेर हाम्रो विक्रम राणा सर हुनुहुन्छ, उहाँको आवाजमा मेरो शब्द सङ्गीतमा हाम्रो अहिलेको लोकप्रिय नायक नेपालको एउटा स्टार हाम्रो पौल सर, त्यसै गरेर हाम्रो ट्विन्स हाम्रो प्रिज्मा प्रिन्सी होइन, यहाँहरूको अभिनय हेर्न सक्छौँ।
ट्विनी गर्ल्स प्रिज्मा प्रिन्सीलाई पनि हामीले मिस गरिरहेको छौँ यहाँदेखि, हाई भन्न चाहन्छु यहाँदेखि।
एकदम एकदम सम्झिरहेछौँ
प्रिज्मा प्रिन्सी तपाईँहरू पनि राम्रो काम गर्नुभएको छ, यसको लागि thank you र राम्रो सपोर्ट पायौँ हामीले।
एकदमै। त्यसरी हाम्रो डिरेक्टर हाम्रो शिशिर खाती होइन, त्यसरी शङ्कर भुजेल हाम्रो क्यामराम्यान, त्यसै गरेर हाम्रो अर्जुन पोखरेल दाई एडिटर दाङकै हुनुहुन्छ स्पेसली होइन, दाइलाई पनि एकदम सम्झिरहेछौँ।
शिशिर खातीजी thank you, Sankalp Bhujel.
यो तिम्रै मायाले आएको छ, सबैले सेयर गरेर साथ दिनुहोला, लाइक कमेन्ट गरेर साथ दिनुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु स्पेसल्ली।
नहेरेकोलाई चाहिँ हेरिहाल्नुहोस् है तिम्रै मायाले।
हेरेर सेयर गर्न चाहिँ नबिर्सिनु होला।
अनि मन पऱ्यो भने सेयर गर्नुहोस्, मन परेन भने कमेन्ट चाहिँ गर्नुहोस् त्यहाँ, यो मन परेन भन्न पाइन्छ।
कमेन्ट गर्नुहोस् कस्तो लाग्यो, के चिज मन परेन त्यसलाई हामीले सुधार्ने प्रयास गर्नेछौँ पक्कै
कमी कमजोरीहरू
अनि विजयले पनि welcome गरौँ यहाँ।
पनि। एकदमै। यति बेला स्पेसली पत्थरको मुटु, यति बेला अहिले मिडियामा एकदमै चर्चामा रहेको आफैमा ट्यालेन्ट, उनको बारेमा के कुरा गर्नु, एङ्करिङ त्यस्तै,
र हाम्रो भन्नुहोस्
सबैले चिनिसक्नु भएको छ।
डान्स त्यस्तै, आवाज त्यस्तै, शब्द त्यस्तै, ट्रेजेडीमा परेर अहिले पत्थरको मुटु भइसक्नु भएको छ होइन। विजय पुनलाई एकदम स्पेसली हार्दिक स्वागत गर्छु हामी, काठमाडौँमा स्वागत छ फेसबुक लाइभ स्पेसली।
विजय पुनलाई सबभन्दा पहिला काठमाडौँमा स्वागत छ, त्यसपछि मेरो फेसबुक लाइभमा स्वागत छ।
ल
Thank you so much.
ल समीक्षा आउनुपर्छ ए ल
हजुर,
ल
ल
Thank you so much दाइ,
म नि आउनु।
ल
अड्किहाल्छ। र specially thank you so much Paul दाइ है, धेरै वर्षपछि भेट्न पाएको छु यसरी होइन।
thank you.
एन्ड then TikTok पनि बनाइसक्यौँ हामीले तिम्रै मायाले है। र मैले धेरै कुरा भनिराख्नु पर्दैन है, तपाईँहरूलाई थाहै छ। अब मेकसम नरेश अफिसियल च्यानलमा यो गीत रिलिज भइसकेको छ र एकदमै भिडियो पनि एकदमै सुपर भएको छ। विक्रम दाई, miss you so मच है, एकदमै मनदेखि सम्झिरहेको छौँ र स्पेसल दाइसँग भेट्न पाइरहेको छु, त्यो खुसी छु म आज धेरै वर्षपछि है।
मलाई खुसी लाग्यो विजयसँग भेट्न पाएँ धेरै पछि। अनि फेरि आफैमा अहिले राम्रो हिट मान्छे अहिले पत्थरको मुटु भन्ने मान्छे र एउटा चाहिँ जाओस् कि क्या हो पत्थरको मुटु भन्ने
Thank you, thank you.
पत्थरको सायरी जाओस् हौ एकदमै।
ल।
एउटा सानो सायरी चाहिँ सुन्न मलाई सुन्न मन थियो एकदमै लाइभ चाहिँ।
एउटा सायरी चाहिँ म सुनाइदिन्छु होइन, दाइ यहाँ हुनुहुन्छ।
ल
यहाँ साँचो माया कसले पाएको छ र, यहाँ साँचो माया कसले पाएको छ र, न लेलाले मजनुलाई पायो, न कृष्णले राधालाई पायो, न मुनाले मदनलाई पायो, न मैले तिमीलाई पाएँ, तर गुनासो केही छैन, तर गुनासो केही छैन, जे भयो राम्रै भयो, आखिर नयाँ जीवन जिउने बाटो सिकेँ तँबाट टाढा भएर।
Oh my God.
वाह, दामी दामी
वा फेरि अर्को, फेरि अर्को, फेरि अर्को,
पत्थरको मुटुलाई।
पत्थरको मुटु ल।
एकदमै।
र उहाँको पनि गीत नयाँ गीत आउँदैछ अरे, मैले भर्खर थाहा पाएँ, रेकर्डिङ भयो।
मेरो भाइको नयाँ पत्थरको मुटु।
रेकर्डिङ भइसकेको छ अनि हाम्रो प्रताप दासले एकदमै राम्रो मेहनत गर्नुभएको छ र miss you so much Pratap Das, एकदमै लोयली प्रेजेन्ट हुनुभयो हामीसँग है। Thank you so much त्यसको लागि। र पत्थरको मुटु गीत एकदमै आफ्नो मेहनत गरेको छौँ, माया गर्नु होला, जसरी शब्दलाई माया गर्नुभएको छ त्यसरी गीतलाई पनि माया गर्नु होला। कमिङ सुन गाइज पत्थरको मुटु।
गुड। ल सङको नाम हो
सङको नाम नै पत्थरको मुटु है।
हजुर दाइ,
ए। र तिम्रै मायाले को कुरा गरौँ फेरि पनि होइन।
सङको नाम
र कस्तो लाग्यो विजयलाई?
एकदमै एकदमै भिडियो एकदमै राम्रो भएको छ। अब पल दाइ खेलिसकेपछि र स्पेसली अब अलि टिकटकको क्विन है ट्विन्स खेलिसकेपछि, ट्विनी गर्लहरू खेलिसकेपछि नराम्रो हुने त कुरै हुँदैन।
ट्वेन्टी हजुर
र त्यसैमाथि र पछिल्लो समयमा एकदमै हिटेड गीत दिन सफल नरेश दाईको गीत भएपछि र त्यसमा नरेश दाईको
डाक्टर
मेरो चाहिँ शब्द सङ्गीत गीत भन्दा
गीत भएपछि त्यो त नरेश दाईको गीत भइसकेपछि र अनि त्यसमा
आफ्नै त भयो नि।
एकदमै
समीक्षाले भोकल दिएपछि र विशाखाले डेब्यू गरेको छ त्यो गीतदेखि भनेपछि एकदमै।
विशाखा।
अनि विक्रम दाईको त अब के कुरा गर्ने, दाईको त आफ्नै छुट्टै प्याटर्न छ, दाईले जुन पनि गीत गाइदिनुहुन्छ त्यसो गर्दा ब्रान्ड चाहिँ एकदम राम्रो छ दाई भिडियो एकदम।
ब्रान्ड हुन्छ एकदम।
र नहेरेकोले हेर्नुहोस् है, लिङ्क दिएको छु मैले, लिङ्कमा क्लिक गर्नुहोस्, नभए युट्युबमा गएर मिक्सम नरेश मिक्सम खाती च्यानलमा चाहिँ गएर हेर्नुहोस्।
एकदम नरेश अफिसियल च्यानलमा छ,
अनि त्यसमा सर्च गर्दा पनि हुन्छ र युट्युबमा आफैमा तिम्रै मायाले सर्च गर्दा पनि हुन्छ र हेर्नुहोस्
सर्च गर्दा पनि आउँछ।
भेटिहाल्छ।
है।
हिजो मात्रै अस्ति मात्रै होइन, अस्ति साँझ मात्रै रिलिज भएको गीत एक दिनमा वान डेमा 1 लाख प्लस भएको थियो भ्युज।
हजुर हजुर हजुर।
आशा छ अझ धेरै माया गरिदिनु हुनेछ। हामीले एकदम एक्सपेक्ट गरेको गीत हो, एकदम आशा गरेको गीत हो। कस्तो लाग्छ पक्कै पनि यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्न चाहन्छु।
पत्थरको मुटु दा अरे छुनु मुन्नुले पत्थरको मुटु दा अरे।
Thank you, welcome.
त्यही भएर स्पेसली सबैले सेयर गरेर साथ दिनुहोला।
नामै पत्थरको मुटु भयो दाइको।
यो गीतलाई कहाँसम्म पुर्याउने यहाँको हात छ, यहाँको then छ भन्न चाहन्छु सम्पूर्णलाई।
फान रोका फान, म अस्ट्रेलियादेखि रे, हेलो बेस्ट अल भिडियो दामी पल्छ भन्दैछ। Thank you Virajman. त्यो सरोज दाईलाई फोन गर्नुहोस् त, यहाँ दाईको फोन आएको छ।
सरी
तिमी त्यसपछि पत्थरको मुटु दा होइन, अनि कमेन्ट हेर्न सक्नुहुन्छ अरे।
बेस्ट अफ लक भन्दैछ।
अनि दादा म सनसिट होटलबाट हेर्दैछु रे प्रदीप गिरी। हेलो प्रदीप, के छ हालखबर? ला के ब्ल्याक भयो यार?
यो ऊ भएर के
Phone आएर
ए होइन होइन, यो ब्याक क्यामेरा गएछ जस्तो एकछिन ल, सरी सरी सरी।
ब्याकमा
ब्याक क्यामेरै रहेछ नि त, कसरी आफै भयो? सरी सरी, फोन आयो मेरो, सरी,
फोन आएर।
आफै हुनु पनि सक्छ झुकेको।
फोन आएर आफै ब्याक भएछ।
त्यही त एकदमै तिम्रै मायाले लिएर आएका छौँ, धेरै आशा गरेको होइन। कमेन्ट पढ्दै हुनुहुन्छ हाम्रो पल सर।
हजुर विजय बाबु, wow very nice song रे, thank you. एकदमै हावा चल्ने ठाउँ छ यो आरसी बुटिक चाहिँ, एकदमै सोह्रखुट्टेको यो क्षेत्र पार्टी जाने बाटोको एरियामा पर्छ, टपमा छ एकदमै, हुन्छ नि लगभग 5-6 तल्लाको 7 तल्लाको होटल छ होइन।
पिपुल्स कलेजदेखि थोरै अगाडि 7 तलामा।
एकदम राम्रो वातावरण, राम्रो अनि सर्भिस राम्रो, फुड राम्रो, सबै राम्रो र लोकेसन पनि हल्का अनि एकदम टपमा छौँ अहिले हामी, हाइटमा छौँ, हावा चलिरहेको छ सर। हाम्रो जुरीजी यहाँ हुनुहुन्छ। हेलो जुरीजी, तपाईँको जुरी युनिसेक्स पार्लरको बारेमा के भन्नुहोस् न,
नमस्ते, हेलो। हजुर दा, हाम्रो त्यो जुरी युनिसेक्स पार्लर नयाँ बानेश्वर मिन भवन ठुलो खरिबोर्डमा रहेछ।
संसद भवनको पछाडि।
हजुर, संसद भवनको पछाडिपट्टि। सबैजना आइदिनु होला। हस् त, धन्यवाद। यो गीतलाई पनि माया गरेर सेयर कमेन्ट सबै गरिदिनु है।
जुरी कस्तो लाग्यो गीत?
ए, एकदम खतरा छ दा, दामी छ।
हो सानो थोरै गाउँ त,
हजुर हजुर। तिम्रो मायाले मलाई
हाँस्न सिकायो।
हाँस्न सिकायो तिम्रै मायाले मलाई।
हाँस्न सिकायो, मायाले मलाई बाँच्न सिकायो,
ल once more, once more, once more, एकचोटि।
Thank you thank you. Once more थोरै, ल थोरै।
तिम्रो मायाले मलाई हाँस्न सिकायो, तिम्रो मायाले मलाई बाँच्न सिकायो।
Thank you Juri, thank you so much.
nice nice, एकदम
र ल यहाँको वातावरण यस्तो राम्रो छ हाम्रो आरओसीको। सो तपाईँहरू आउनु सक्नुहुन्छ, भिजिट गर्नु सक्नुहुन्छ तपाईँहरूले। र यहाँ ढुङ्गाको मुटुमा पनि पलजी हुनुहुन्छ हो रे। होइन होइन, उहाँ आफैमा हुनुहुन्छ।
पत्थर
ए ढुङ्गाको मुटुमा म हुन सक्छु, तर पत्थरको मुटुमा चाहिँ उहाँ हुनुहुन्छ।
एकदमै
ढुङ्गाको मुटुमा म हुन सक्छु, तर पत्थरको मुटुमा चाहिँ उहाँ नै हुनुहुन्छ। विजय
होइन दाइ त फुलको मुटुमा हो।
ढुङ्गाको मुटु राम्रो छ है, पार्ट टूमा चाहिँ ढुङ्गाको मुटु। ल यति भन्दै हामी अब बिदा माग्छौँ।
एकदमै बिदा माग्छु। यसपछि समीक्षा के भन्नुहुन्छ?
हाम्रो गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, काहीँ कमी कमजोरीहरू पनि हुनसक्छ, कमेन्टमा लेखिदिनु होला र सेयर गरेर धेरै सपोर्ट गरिदिनु होला।
Thank you Nareshji.
एकदमै यहाँहरूको माझमा तिम्रै मायाले लिएर आएका छौँ। पिपलु बरपछि, माया मारेर पछि, मेरो बाबा भगवान, मेरी छोरीपछि अब छिट्टै मेरो छोरा हुँदैछ, जसमा समीक्षाको आवाज छ, अशोक दर्जी भाइको भोकल हुँदैछ, जुन गीत एकदमै ड्रिम प्रोजेक्ट होइन। त्यसपछि अब मन परेरै हो छ एउटा गीत, जुन स्पेसली हाम्रो पल्सर यहीँ हुनुहुन्छ होइन, त्यो गीत पनि धेरै गीतहरूको काम गरिरहेको छु। आशा छ यहाँहरूको साथ सपोर्ट आशीर्वाद पाउने बेलासम्म म पक्कै पनि कसरी राम्रो गर्न सक्छु भनेर हिजोभन्दा आज, आजभन्दा भोलि धेरै नै मेहनत गरेर लागिरहेको छु। त्यो हुँदाखेरि स्पेसली यहाँहरूको आशीर्वाद साथ सपोर्ट चाहिन्छ मलाई। त्यसको लागि मेरो नयाँ गीत तिम्रै मायालाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, त्यसै गरेर मेक्सम नरेश अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँबाट मेरा सम्पूर्ण गीतहरू हेर्न सक्नुहुनेछ। Thank you.
Okay, thank you. Okay sir, रोल्पाबाट आउनु नपाए पनि लाइभ भिडियो हेर्दै गरौँला, जय नेपाल रे प्रदीप भन्नुहुन्छ। ल thank you Pradeepji, thank you सबैलाई, बाई। ल मेरो भिलेजको कि नानु रे, ओके समीक्षालाई भन्नुभयो होला। हस् सबैलाई बाई। अब thank you so much, यति जेल चाहिँ लाइभमा बस्नुभयो, thank you. र अब चाहिँ म बिदा माग्न चाहन्छु र मेरो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्णलाई thank you so much. फेरि म अर्को गीतको लागि म फेरि लाइभमा आउनेछु। ल हस् हजुर, र हाम्रो
एकदम आशा छ यो लाइभ चाहिँ रमाइलो भयो होला, यहाँहरूले इन्जोय गर्नुभयो। Thank you very much. हाम्रो यो यसमा आरुसी बुटिक होटल भन्ने पेज पनि छ, त्यसलाई पनि लाइक गरिदिनु होला। हाम्रो एक्टिभिटिज विभिन्न गतिविधिहरू यहाँहरूले देख्न सक्नुहुनेछ त्यसमा, र हजुरहरू आउँदा पनि हामीले अपनत्वपन फिल गर्न सक्नेछौँ। हस्, धन्यवाद।
हस्, thank you sir, thank you so much. हस्, भिडियो हेर्नु होला नहेरेकोले, र हेरेकोलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, र नहेरेकोले प्लिज युट्युबमा गएर तिम्रै मायाले मलाई हाँस्न सिकायो भन्ने गीत चाहिँ सर्च गर्नु होला है त। एकदम रमाइलो छ गीत, राम्रो गीत छ, हामी सबैलाई मिल्ने गीत छ एकदमै। Thank you. र कमेन्ट अलिक पढ्नु पाएन यसको लागि सरी। र नेक्स्ट टाइम म फेरि आउनेछु भोलि 2 गते। र अर्को गीत म भन्नु, मेरो गीतको बारे भन्न भुलेछु नि त मैले नरेशजी। भोलि 2 गते गजब टिभी मार्फत भिडियो आउँदैछ, हेर्नु होला प्लिज। 4 बजी आउँछ। सो त्यो गीतमा चाहिँ हाम्रो सुरेश लामाजी र बेनिसा पौडेलजीको आवाज छ, हेरिदिनु होला 2 बजी, ए सरी 4 बजी है त। गीतको बोल चाहिँ पर्दैन पर्दैन मलाई फकाउन है, भोलि 4 बजी आउँदैछ, प्लिज हेरिदिनु होला। र भोलि पनि लाइभ आउनेछु म, त्यही बेला चाहिँ हामी मजाले गफ गरौँ है त। Thank you, thank you so much. तिम्रै मायाले हेरिहाल्नुहोस् नहेरेकोले, र भोलि 4 बजीदेखि पर्दैन पर्दैन मलाई फकाउन। Thank you.